हेलो एन्ड नमस्ते, welcome to my new vlog. तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अहिले चाहिँ भनेको दिनको ठ्याक्कै 11 बजेको छ है। अनि 11 बजे चाहिँ ठ्याक्क लगाएर मैले भ्लग स्टार्ट गरेको छु। अनि अब चाहिँ भनेको काम केही छ भन्दाखेरि चाहिँ अब चाहिँ भनेको बाख्रा खोर हल्का थोरै बनाउनु बाँकी छ। अस्ति बनाएको बाख्रा खोर हल्का थोरै बनाउनु बाँकी छ। अस्ति हामी जुन म्याटो साटो फालेको थियौँ नि, त्यो ठाउँमा चाहिँ बाख्रा खोर थोरै बनाउनु बाँकी छ। अनि त्यो खोर चाहिँ लगभग पुरै पनि बनिसकेको छ है, पुरै खोर बनिसकेको छ। अब चाहिँ कस्तो बन्दैछ, कस्तो भएको छ हेर्नु होला है त। यहाँ छन् हाम्रो सब्सक्राइबरहरू। यहाँ चाहिँ हामीले बाख्रा खोर अस्ति बनाएको थियौँ नि, बाख्रा खोर चाहिँ यहाँ यस्तो भइसकेको छ बाख्रा खोर हाम्रो है। लगभग अब यति बन्नु बाँकी छ। यहाँ चाहिँ ड्याडी काम गर्दै हुनुहुन्छ। वाल त लगाइसक्नु भएछ त। यहाँ चाहिँ यस्तो बनाएको हामीले बाख्रा पाल्ने खोर। अनि हिजोको भिडियो कसले हेऱ्यौ त? अनि
मैले
कमेन्ट
गरेँ।
कमेन्ट गर्यो, रिस्ताले सब्सक्राइब गर्यो। हाम्रो रिस्ता घर चाहिँ यो हो। हाम्रो यहाँ बाख्रा खोर बनाउने काम भइरहेछ। बाख्रा खोर बनाउनुपर्छ अब दामीसँगले। यसो ढुङ्गा टक्क यस्तो वाल थियो, सिलाएको सुकिसक्यो। अब यहाँ चाहिँ यस्तो ढुङ्गा लाउनु लाग्यो टक्क। यो गिटीहरूलाई सरल ढलाइ गरेपछि यतापट्टि भनेको चाहिँ बाख्राको पाट, अनि यतापट्टि चाहिँ कुखुरा पाल्ने हामीले यो बनाएको खासमा। यहाँ चाहिँ यस्तो पछाडिपट्टि चाहिँ यस्तो छ है, दामी छ पछाडिपट्टिबाट। दामी चाहिँ के हुने हो र, यस बनाउँदैछौँ पछाडिपट्टि। टक्कै ढुङ्गा हालेर माटो हालेर टक्क यहाँ कुलो निकालिदिनु पऱ्यो। त्यति गरेपछि त्यहाँदेखि दामी हुन्छ। यो ढिस्कोहरू खनेर है। अनि त्यसपछिबाट चाहिँ यहाँ एउटा लोकल बाख्रा एउटा खसी पाल्ने भन्ने हाम्रो सोच। अनि चाहिँ सेफ्टी ट्याङ्कीको ढलाइ भइहाल्यो, यस्तो बन्दैछ। मेरो सब्सक्राइबर चाहिँ यस्तो दामीसँग हातमा नाम लेखेर आएको छ। कस्तो कस्तो भ्लग आउँछ रे अङ्कलकोमा?
राम्रो राम्रो भ्लग आउँछ, नयाँ नयाँ भ्लग आउँछ।
हेर्नु चाहिँ दाइ तपाईँको छोरीको काम। मेरो चाहिँ एकदम आज आत्मीय मित्र अजयको चाहिँ जापानको फ्लाइट रहेको छ, त्यही भएर म चाहिँ उसको घरमा आएको छु है। अब हेर्दै गर्नु होला के के हुन्छ। साथीहरू भाइ बनिरहेको छ।
ल ल ल पानी।
मसित नबोले न छोरी बोल्छ ज्ञानी भए मैले टिको लगाएर राखेको त।
ल दामीसँगले गाडी चाहिँ यहाँ रेडी भएको छ बबालसँग। लोकेश। फेरि एकचोटि भन्नु न, सुन्छ अब।
अब एकचोटि भन्नुहोस् न, गइसक्यो भइसक्यो।
ल।
सेती चाहिँ अब जैस।